मेरो दुईटा चाहिँ तपाईँको त्यहाँ चाहिँ क्यालकुलेसन त पहिलो कुरो त यिनीहरू एकताको प्रक्रियामा आउने बेला जो चाहिँ एकताको निम्ति जो छलफल भयो नि, त्यहाँ चाहिँ तपाईँको कसले कुन पद लिने भन्ने बाहेक अर्को दोस्रो प्रकारको एजेन्डामा त्यहाँ कहिले पनि छलफल भएन। अर्कोतिर चाहिँ एकताको नाममा जुन सौदाबाजी भयो नि, जस्तो प्रधानमन्त्री आधा आधा खाने अथवा पार्टी एउटाले प्रधानमन्त्री अर्काले लिने भन्ने खालको जुन सम्झौता उनीहरूको भयो, त्यो सम्झौताले एक खालको चाहिँ दुर्घटनामा अथवा चाहिँ भोलि चाहिँ एउटा विग्रहको बिउ त्यसले आफै उसैलाई रोपेको थियो। प्रधानमन्त्री हुने उनको चाहिँ व्यक्तिगत कुरो मात्रै यसमा जोडिएको छैन, यसमा चाहिँ केपी ओलीसँग बदला लिने कुरो पनि जोडिएको छ। मलाई लाग्छ यो पार्टी अब केही समय भन्नाले केही महिनाको कुरो होला, त्योभन्दा अगाडि जान सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो पार्टीका उपाध्यक्ष बामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खोल्ने गरी राष्ट्रिय सभाका सांसद पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने त्यो प्रावधान संविधानमा उल्लेख गर्नका लागि संविधान संशोधन कार्यदल गठन गर्यो। तर कार्यदल गठन गरेसँगै यो सर्वत्र आलोचनाको विषय त बन्यो नै, स्वयं नेकपा भित्रै पनि यो विषयले तरङ्ग ल्याइदियो र यसका पक्ष र विपक्षमा नेताहरू उत्रिए। स्वयं कार्यदल भनिएको जो 3 सदस्यीय कार्यदल हो, त्यो कार्यदलभित्र पनि संविधान संशोधन गर्न आवश्यक छैन भनेर केही नेताहरूले भने। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीभित्रको यो पछिल्लो समयमा अगाडि आएको यो विषय, यसले नेपाल कम्युनिस्ट पार्टीलाई कतातिर लैजाँदैछ, के हुँदैछ, हामी आजको कार्यक्रममा यो सन्दर्भमा अनि सँगै पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली एउटा विवादमा फस्नुभयो, विवादमा पर्नुभयो भनौँ। आफ्नो 69औं जन्मदिनका अवसरमा केक काटेर, त्यो केक नेपालको नक्सा अङ्कित थियो, त्यसैले पनि उहाँ विवादमा पर्नुभयो। वास्तवमा यी विभिन्न घटनाक्रमहरूलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ, हामी आजको कार्यक्रममा एमसीसी, नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीति र पछिल्ला केही घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अब यो कुराकानी चाहिँ नेकपाको त्यो कार्यदल जो बन्यो, संविधान संशोधन कार्यदल, त्यहीँबाट सुरु गरौँ। तपाईँले त्यो संविधान संशोधन कार्यदलको त्यो औचित्य कतिको देख्नु भएको छ?
अब त्यो औचित्य भन्दा पनि त्यो मलाई कस्तो लाग्छ भन्छ भने जो जस्तो त्यो पार्टीभित्र लामो समयदेखि यो शक्ति र सत्ताको निम्ति जो एउटा लडाइँ चल्दै आएको थियो र बिचबिचमा अब आफ्नो अनुकूल वातावरण बनाउनको निम्ति सौदाबाजी बार्गेनिङका जति प्रक्रियाहरू हुँदै आएका थिए, अब त्यो अहिले यो पछिल्लो कालमा उत्कर्षमा बिस्तारै जान लागेको देख्छु मैले। जस्तो बामदेवलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो त केपी ओलीको धेरै पहिलेको आश्वासन हो। एउटा केपी ओलीको विशेषता के देखिन्छ भन्छ भने जस्तो आफूलाई अलिकति अप्ठ्यारो पर्यो भने कसैलाई आश्वासन दिएर चाहिँ तपाईँको आफ्नो पक्षमा वातावरण बनाउने, अनि चाहिँ वातावरण सुदृढ भयो भने त्यसलाई धोका दिने। जस्तो यो पार्टी अध्यक्ष हुँदाखेरि नै तपाईँको बामदेवलाई प्रधानमन्त्री बनाउने भन्ने उनले आश्वासन दिएका थिए, त्यो भएन। त्यसपछि कहिले माधव नेपाललाई वरिष्ठताबाट झार्ने, कहिले झलनाथलाई झार्ने, कहिले प्रचण्डलाई कार्यकारी दिएँ भन्ने, त्यसपछि चाहिँ कार्यकारी मै हुँ भन्ने, अब यस्तो खालको धेरै गतिविधि हुँदै आएको थियो उनको। र अहिले चाहिँ अब केपी विरोधी पक्षले अलिकति बढी च्याप्न खोजेको अब जस्तो देखिन्छ। किन भन्छ भने केपी ओली यो पछिल्लो समयमा एकदमै ओह्रालो लागेर जाने क्रम छ। त्यो कारणले गर्दाखेरि सायद ओह्रालो लाग्ने क्रम पनि छ र उनको चाहिँ अब 2 वर्ष जो संसदमा अविश्वास प्रस्ताव लान सकिँदैन थियो, अब त्यो समय पनि पुरा भयो, 2 वर्ष पनि नाघ्यो। त्यसले गर्दाखेरि अर्को पक्षले सम्भवतः त्यो प्रधानमन्त्रीको पदमा दाबी गर्ने गरी यो संशोधन गर्न खोजेको होला। र अब त्यो कार्यदल बनाउने भन्ने कुरा आयो। त्यसपछि अब केपी ओलीको पक्षबाट त्यसको खण्डन आयो, तुरुन्तै विष्णु पौडेलको खण्डन आयो।
र झलना के अरे चाहिँ तपाईँको सुभाष नेवाङ लगायत दुईजना चाहिँ हामी कार्यदलमा बस्दैनौँ भन्ने चाहिँ सार्वजनिक बोलेको कुरो पनि आयो। भनेपछि एक खालको सत्ता सङ्घर्ष अहिले चाहिँ एकदमै उत्कर्षमा छ। र अब यो हिजो पनि थियो, हिजो नभएको होइन, तर कसको अनुकूलता कतिखेर के हुन्छ भन्ने हिसाबले यो उठ्ने र चाहिँ मत्थर हुने हुँदै आएको थियो।
जस्तो संविधान संशोधनको जब कुरा आउँथ्यो, कुरा आउँदाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले र अरू नेताहरूले पनि भन्ने कुरा त्यो संविधान संशोधन भनेको आवश्यकता र औचित्यका आधारमा हुन्छ भनेर भन्नुहुन्थ्यो, हैन? अब यो संविधान संशोधनका लागि यति बेला नेकपालाई त्यो अनुकूल अवस्था छ त्यो गणितीय हिसाबले एउटा, किनकि नेकपाभित्रै त्यो मतैक्यता छैन यो ढङ्गको संविधान संशोधनका लागि एउटा गणितीय हिसाबले, र अर्को बाहिरी माहौलका हिसाबले हेर्ने हो भने पनि सामाजिक सञ्जालतिर व्यापक आलोचना भइरहेछ कि एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन गर्नु यति बेलाको आवश्यकता हो भनेर त्यो ढङ्गले कुरा सुरु भएको छ।
होइन, त्यो जस्तो अब यो कोणबाट हेर्ने हो भने यिनका क्रियाकलापहरू जायज कहिले पनि रहेनन्। जस्तो संविधान संशोधन एउटा राम्रो चिजको निम्ति संशोधन गर्नुपर्छ भन्ने यिनीहरूले न कहिले सोचे न कहिले। मैले त कस्तो देख्छु भन्छ भने जब जब यो कुनै पनि दल एउटा दल मात्र होइन, सबै भनौँ न, अब काङ्ग्रेसको कुरो पनि त्यही हो, यसको पनि त्यही हो। अब यिनको स्वार्थ र आवश्यकता कतिखेर के पर्छ त्यो अनुसार यिनले संशोधन गर्ने हो, होइन? त्यो माने जनमतको चाहिँ आवाज सुनेर जनताले चाहेको कुरा यिनले संशोधन गर्ने त होइन। त्यसैले गर्दाखेरि अब त्यो यिनको नैतिकताको कुरो उठाएर त्यो संशोधन यति बेला उचित छ कि छैन भन्ने कुरोको बहस मलाई औचित्य मैले त्यति देख्दिनँ। किन भन्छ भने राम्रो कुरोमा यिनले संशोधन गर्दैनन्। जस्तो जसले संशोधन गर्न भनिरहेको छ नि, त्यो पक्षले पनि त कुनै देश र जनताका मुद्दासँग जोडेका कुराहरू त संशोधन गर्ने त भन्दैन, होइन? त्यसै गर्दाखेरि यो उनको लडाइँ हो, यो उनको लडाइँ हो। अब यो जायज त कुनै पनि अर्थमा यसलाई जायज भन्न सकिन्न। जस्तो एउटा व्यक्तिलाई नै लिएर संविधान संशोधन हुन्छ भने अब यिनीहरूले के गर्न बाँकी राख्छन्? अब त्यही काम चाहिँ केपी ओलीले पनि गर्दै आएछन्, त्यही काम चाहिँ अर्कोले पनि गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि यो बाहिरबाट हुने जो प्रतिक्रिया हो नि, नकारात्मक जो प्रतिक्रिया, यो चाहिँ हामीले चाहिँ एउटा संविधानलाई अलिकति अर्कै ढङ्गले एउटा देश चलाउने दस्तावेज हो भन्ने कोणबाट बुझेर हामी त्यसको आलोचना गर्छौँ। तर यिनको आफ्नो चाहिँ तपाईँको दिमागमा त्यो कुरो हुँदैन। उनले के ठान्छन् त भन्छ भने त्यो त उनीहरूलाई अगाडि बढ्नुको निम्ति तयार पारेको एउटा हतियार हो, औजार हो। उनलाई सजिलो जसरी हुन्छ त्यसरी संशोधन हुनुपर्छ, त्यसरी थपघट हुनुपर्छ, त्यसरी धारा खारिज हुनुपर्छ भन्ने उनको सोचाइ हो, होइन? जस्तो उनीहरू संविधान मान्दैनन्, मैले भन्नु खोजेँ त्यो संविधान स्पिरिट मान्दैनन्। जस्तो एउटा पछिल्लो कालमै उदाहरण आएको छ नि एमसिसीको हकमा, नेपालको संविधानले 279 धाराले तपाईँको चारवटा विषयवस्तुलाई संसदको दुई तिहाईबाट पारित गर्नुपर्छ भनेको छ। जसमा चाहिँ तपाईँको प्राकृतिक स्रोतहरूको चाहिँ बाँडफाँड सम्बन्धी कुरा, नेपालको त्यसपछि दोस्रो नेपालको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको कुरा, यो दुईटा सहित चारवटा कुराहरू दुई तिहाई बहुमतले पारित गर्नु पर्छ भनेको छ। तर यिनले त्यो मध्ये दुईटा बुँदा एमसिसीको हकमा लागू हुने दुईटा बुँदा चाहिँ सामान्य बहुमतले पारित गर्ने भनेर त निर्णय गरेका छन् तिनीहरूले, होइन? संविधान उल्लङ्घन गर्न तिनीहरूलाई गाह्रो भएन नि। भने देशको सार्वभौम सत्तामाथि त संविधान संशोधनको नाममा यिनीहरू त्यसरी आक्रमण गर्छन् भने आफ्नो स्वार्थमा के गर्छन् भन्ने कुरा चाहिँ त्यो अनुमान गर्न सकिने कुरा हो। तैपनि बाहिरबाट जो प्रतिक्रिया आएको छ, अब यति बेला देशको समस्या कसरी हल गर्ने, अब यो देश कसरी बनाउने भन्ने कुरातिर छाडेर यिनको बहस जुन दिशामा केन्द्रित भइरहेछ नि, यसले गर्दाखेरि यिनीहरू गैर जिम्मेवार मान्छे हुन् भन्ने देखिन्छ। त्योभन्दा बढी चाहिँ उनीबाट आशा गर्नु पनि मलाई लाग्छ त्यति उचित होइन।
बामदेव गौतमलाई प्रधानमन्त्री बन्ने त्यो बाटो खोल्नकै लागि नै हो भनेर भनिरहेछन् यति बेला कि जुन संविधान संशोधनको जुन कुरा छ, राष्ट्रिय सभाका सदस्य पनि प्रधानमन्त्री बन्न पाउने त्यही विषयमा त हो संविधान संशोधन गर्न खोजिरह। अब तपाईँले के देख्नुहुन्छ ताकि बामदेव गौतमलाई प्रधानमन्त्री बन्नका लागि बाटो सहज हुने गरी संविधान संशोधन हुन सक्ने यो सम्भावना चाहिँ कतिको छ? किनकि नेकपाभित्रै त्यो एक खालको विवाद सुरु भइसक्यो।
अब यो सम्भावना मैले चाहिँ देख्दिनँ संशोधन हुने सम्भावना। जसो अब यो कहाँबाट आइरहेछ त भन्छ भने बामदेव, जस्तो मैले अघि नै भने नि, केपी ओलीले आफू पार्टी अध्यक्ष हुँदाखेरि वामदेवलाई प्रधानमन्त्री बनाउने भनेर आश्वासन दिएर पार्टीभित्र जितेका हुन्। अनि सायद त्यही कुरो फेरि उठ्छ, यसले प्रधानमन्त्री माग्छ भन्ने हिसाबले होला चुनावको बेला केपीको ग्याङले वामदेवलाई हराइदियो, बर्दियाबाट हराइदियो, खुला रूपमा चाहिँ केपी ओलीको गुट चाहिँ त्यसमा लाग्यो। अब त्यसपछि पनि केही ठाउँबाट उठ्न उनले नखोजेका होइनन्, जस्तो काठमाडौँबाट एकजनालाई राजीनामा गराए, त्यहाँ उठ्न खोजे, पोखरातिर पनि चर्चा भयो, तर अवरोध पनि भयो। अर्कोतिर चाहिँ उठेको भए पनि दिसी निश्चित थिएन, जस्तो केपी पक्षले त फेरि पनि त्यही गर्थ्यो। त्यसले गर्दाखेरि उनीहरूले राष्ट्रिय सभाबाट त्यो बाटो खोल्न खोजेका हुन्। र अब यसको चाहिँ चिज के देखिन्छ भन्छ भने प्रधानमन्त्री हुने उनको चाहिँ व्यक्तिगत कुरो मात्रै यसमा जोडिएको छैन, यसमा चाहिँ केपी ओलीसँग बदला लिने कुरो पनि जोडिएको छ हैन। जस्तो केपी ओली जो प्रधानमन्त्री छन् नि, उनलाई त्यहाँबाट विस्थापित गर्ने र बिस्तारै बिस्तारै पार्टीबाट पनि विस्थापित गर्ने योजना पनि यससँग जोडिएको छ। र यो विशेष गरिकन वामदेवको यो पटक पटक जो चुनावको कुरो आइरहेको छ नि, मैले बुझेको त्यहाँभित्रको पार्टीभित्रको आन्तरिक सङ्घर्षमा पार्टी कसले नियन्त्रण गर्ने र सरकार कसले नियन्त्रण गर्ने भन्ने त्यो गुटगत लडाइँको कुरा हो त्यो। अब त्यसको निम्ति अहिले चाहिँ जस्तो वामदेवको यो चर्चा आउनुको कारण के हुन्छ भने जस्तो प्रधानमन्त्रीको आकांक्षी जस्तो माधव नेपाल त्यो मुख खोलेर बोल्न सक्दैनन्, झलनाथ खनाल त्यसरी बोल्न सक्दैनन्, अथवा प्रचण्डले अस्ति भर्खरै सम्झौता गरेका छन्, केपीले 5 वर्ष प्रधानमन्त्री खाने, आफू चाहिँ कार्यकारी अध्यक्ष रूपमा चलाउने भन्ने सम्झौता भएको छ। त्यस कारणले उनले दाबी गर्न मिल्ने अवस्था छैन। त्यस कारणले केपीलाई कमजोर बनाउनुको निम्ति अगाडि सार्ने अब उत्तम र एउटा विकल्पको रूपमा देखा परेको पात्र वामदेव हुन्। अब जो कुरो केपीसँग पहिलेदेखि जोडिएको छ त्यो
वामदेवका लागि अवस्था अनुकूल छ त यति बेला?
होइन छैन। मैले संविधान संशोधन हुने सम्भावना देख्दैन। जस्तो अब केपी पक्षले मैले भने नि, अब भित्र भएका सहमति त उनीहरूले लागू गर्दैनन् हैन। जस्तो चाहिँ कसैलाई प्रधानमन्त्री दिने, कसैलाई वरिष्ठ दिने, कसैलाई के गर्ने वरीयताका कुराहरू छन्। अब त्यसमा त इमान्दार नहुने मान्छेले अब आफ्नो चाहिँ अस्तित्व नै दाउमा पार्ने गरी संविधान संशोधन गर्ने पक्षमा केपी समूह निश्चित रूपमा जाँदैन। अब त्यसमा पनि सायद संविधान संशोधन गर्ने भनेपछि दुई तिहाईको कुरो होला। अब त्यसमा काङ्ग्रेसहरू पनि आउनु पर्यो, यिनको मतले मात्रै पुग्दैन, संशोधन पुग्दैन। त्यस कारणले त्यो सम्भावना मैले देख्दिनँ। खालि अहिले मलाई कस्तो लाग्छ भन्छ भने त्यो केपीलाई चाहिँ कमजोर बनाउनुको निम्ति पार्टीभित्र अर्को पक्षले खेलेको एउटा दाउपेच किन भन्छ भने यो विवाद जस्तो केपी अहिले जसरी एकदम कमजोर हुँदै गइराखेका छन् नि र उनका वरिपरिका मान्छेहरू जसरी बदनाम हुँदै गइरहेका छन्, यो बेला अब पार्टीभित्र आफ्नो हात सुदृढ गर्ने एउटा चाहिँ काटनीति अथवा त्यो दाउपेच पनि होला उनीहरूको। संविधान संशोधन हुने सम्भावना चाहिँ मैले देख्दिनँ। या त भने कि केपीलाई चाहिँ अविश्वास प्रस्ताव गरी फ्याँक्नुपर्छ होइन, जस्तो त्यसको निम्ति काङ्ग्रेससँग मिल्नु पर्यो, अरूसँग मिल्नु पर्यो, गठबन्धन सरकार बनाउनु पर्यो, या त्यो ढङ्गले जानु पर्यो।
त्यो अवस्थामा त पार्टी नै फुट्छ नि फेरि।
होइन फुट्छ होइन, पार्टी त यिनको त्यसै पनि फुट्छ,
ताकि केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव लैजाने भन्ने विषय त त्यही पार्टीभित्रै रहेर पार्टी एक ढिक्का भइरहेरै त त्यो प्रक्रिया अगाडि बढ्न सक्दैन होइन?
त्यो त सम्भव छैन। अब पार्टी त विभाजन हुन्छ यिनीहरूको।
के के कारणले भनिरहनु भएको छ तपाईँले ताकि सत्तारूढ दल नेकपा विभाजन हुन्छ भनेर?
अब यो यिनीहरूको एकताको कुरो जब प्रयास भयो नि 2 वर्ष अगाडि, झनै झनै 2.5 वर्ष अगाडि, मैले त्यो बेला धेरै पटक एउटा कुरा भनेको थिएँ, जस्तो यिनको एकता पनि यो कुनै राजनीतिक एकता, कुनै उद्देश्यमा आधारित एकता अथवा चाहिँ देश निर्माणको कुनै मुद्दामा आधारित एकता होइन। अब यिनीहरूलाई कसैले जुटाइरहेको छ कुनै एउटा प्रयोजनको निम्ति, र त्यो प्रयोजन सकिएको दिन यिनीहरूलाई त्यसले फुटाउँछ, यिनीहरू एक हुँदैनन् भनेर चाहिँ मैले अधिकतम चाहिँ 2 वर्ष 2.5 वर्षभन्दा अगाडि केपीको सरकार जाँदैन भन्ने कुरो चाहिँ मैले त्यही बेला सरकार बनेपछि भनेको थिएँ। मेरो दुईवटा चाहिँ तपाईँको त्यहाँ चाहिँ क्यालकुलेसन थियो। पहिलो कुरो त यिनीहरू एकताको प्रक्रियामा आउने बेला जो चाहिँ एकताको निम्ति जो छलफल भयो नि, त्यहाँ चाहिँ तपाईँको कसले कुन पद लिने भन्ने बाहेक अर्को दोस्रो प्रकारको एजेन्डामा त्यहाँ कहिले पनि छलफल भएन। त्यसलाई नै बुझाउँथ्यो त्यो नितान्त चाहिँ सौदाबाजीको निम्ति चाहिँ त्यो एकताको नाममा त्यो चाहिँ जुटान हुँदैछ, किन त्यहाँ राजनीतिक मुद्दा छैन, विषयवस्तु केही पनि छैन। त्यसले पनि त्यो एकता एउटा कृत्रिम र कहीँबाट प्रायोजित हो भन्ने देखिन्थ्यो। अर्कोतिर चाहिँ एकताको नाममा जुन सौदाबाजी भयो नि, जस्तो प्रधानमन्त्री आधा आधा खाने अथवा पार्टी एउटाले प्रधानमन्त्री अर्काले लिने भन्ने खालको जुन सम्झौता उनीहरूको भयो, त्यो सम्झौताले एक खालको चाहिँ दुर्घटनामा अथवा चाहिँ भोलि चाहिँ एउटा विग्रहको बिउ त्यसले आफै उसै बेला रोपेको थियो। र अहिले तपाईँको भएको के हो भन्छ भने जस्तो संसदको म अविश्वास प्रस्ताव लान सक्ने समयावधि जस्तो सरकार बनेको 2 वर्षपछि अविश्वास प्रस्ताव लान सकिन्छ, एउटा त्यो बाटो खुल्यो, र अर्को चिज के भयो भन्छ भने जस्तो उनीहरूभित्र जो पहिलेदेखि रहेको जो अन्तर्विरोध थियो नि, त्यो अन्तर्विरोध अहिलेको परिस्थितिमा चाहिँ तपाईँको उग्र भएर गयो। जस्तो अब केपी जो कमजोर हुँदै गयो नि, त्यसले गर्दाखेरि त्यो अन्तर्विरोध उग्र हुँदै गयो। र तेस्रो कारण मलाई के लाग्छ भन्छ भने जसरी यिनीहरूलाई एउटा मिसनमा जुटाइएको थियो भने यिनीहरूले केही काम गरे होइन। मैले त्यो बेला प्रष्टै भनेको थिएँ यिनलाई पश्चिमाहरूले जुटाएको हो होइन। धेरै मान्छेहरूले त्यो चिनले भने यो भ्रम हो मान्छेहरूको, यिनलाई नबुझ्नुको भ्रम हो यो, सायद त्यो कम्युनिस्ट भन्ने नाम देखेर त्यो अनुमान गरे होलान्, तर यो पश्चिमाहरूले युरोपियन र चाहिँ तपाईँको अमेरिकनहरूले जुटाएको हो भनेर चाहिँ मैले उही बेला भनेको थिएँ। र उनीहरूलाई केही काम गराउनु थियो होइन। जस्तो तपाईँको
तपाईँले जस्तो मैले रोकेँ यहाँलाई, त्यति बेला तपाईँले जति बेला भन्नुभएको थियो नि नेकपालाई तात्कालीन एमाले र माओवादीलाई जुटाइदिएको पश्चिमाहरूले हो, युरोपियन युनियनले हो भनेर जुन कुरा तपाईँले भन्नुभएको थियो, त्यति बेला के सङ्केत, कस्तो खालको सङ्केत पाएर तपाईँ बोल्नु भएको थियो?
होइन, यस्तो हो, जस्तो पहिलो कुरो त यिनको कनेक्सन कहाँ छ भन्ने हो। जस्तो यिनको आन्तरिक जीवन त बुझ्नु पर्यो होइन। जस्तो 10 वर्ष अब त्यत्रो विनाशकारी युद्ध चलाएका मान्छेहरू कसको आडमा, कसको भरोसामा, कसको सहयोगमा त्यो युद्ध चलाएको थिए, अब त्यो त आम रूपमा सबैलाई थाहा भइसकेको छ। र अब त्यो एमाले भित्र पनि तपाईँको कसको चाहिँ कनेक्सन कहाँ छ, कहाँबाट चलेका पार्टीहरू हुन्। मैले बारम्बार भन्छु एमाले पार्टी पनि होइन, त्यो एनजिओ सञ्जाल हो है। सारा पश्चिमाहरूको पैसाले चाहिँ तपाईँको यहाँसम्म ल्याएको छ भनेपछि उनीहरू कहिले पनि चिनसँग नजिक हुन सम्भव थिएन होइन, न माओवादी न चाहिँ तपाईँको एमाले। अब त्यो सरस्वती बुझ्न सकिने कुरा थियो। अब त्यो कहाँ देखियो त भन्छ भने लगत्तै अब उनीहरूले एउटा मिसनमा त्यो दुईटा ग्याङको चाहिँ बहुमत ल्याएर चाहिँ केही काम गराउनु थियो उनीहरूलाई। र यो चाहिँ जस्तो त्यसको निम्ति उनीहरूले अर्को एउटा काम पनि गरे केपीको अघिल्लो कालमा, त्यो मोदीको विरुद्धमा चाहिँ नाकाबन्दीको विरुद्धमा अडान राख्न लगा जस्तो गरेर जो एउटा पोस्टर बनाउनु खोजे, त्यो एउटा पोस्टर, त्यसपछि यिनीहरूको चाहिँ तपाईँको एकता, यो दुई चिजले यिनले चाहिँ बहुमत ल्याउन सफल भए यो पछिल्लो कालमा। अब बहुमत ल्याइसकेपछि यिनका श्रृङ्खलाबद्ध काम हेर्नु भने कस्तो देखिन्छ भन्छ भने जस्तो होली वाइन सम्मेलनबाट सुरु भयो उनीहरूको। अरू होली वाइन सम्मेलनभन्दा अगाडि यहाँ चाहिँ तपाईँको के भयो भन्छ भने इन्डो पेसिफिक क्षेत्रका अमेरिकन जति पनि सैन्य पोस्टहरू छन् तिनका प्रमुखहरूको एउटा चाहिँ सम्मेलन चाहिँ हयात होटलमा यिनीहरूले गराए। त्यसपछि होली वाइन सम्मेलन भयो। अनि चाहिँ सिके राउत प्रकरण आयो। सिके राउतलाई चाहिँ तपाईँको ल्यान्डिङ गर्ने कानुनी एउटा आवरणमा चाहिँ तपाईँको सुरक्षित गर्ने प्रक्रियाहरू अगाडि बढे। अब त्यसपछि जस्तो के अरे चाहिँ सायद मलाई लाग्छ पहिलोपटक अमेरिकन र ब्रिटिस राजदूतहरूलाई चाहिँ यो स्वतन्त्र तिब्बतका पक्षधर तिब्बतीहरूको कार्यक्रममा चाहिँ जान अनुमति दियो होइन, यसैपटक अनुमति दियो। अनि त्यसपछि जस्तो अमेरिकनहरूका लागि उनले अन एराइभल भिसाको म्याद चाहिँ बढाएर 6 महिना पुर्याए देखि लिएर तपाईँको एमसिसीसम्म आउँदाखेरि उनको मिसन के हो भन्ने कुरो सबै सरपष्ट भयो। पश्चिमाबाटै एउटा मिसनमै प्रयोग भएका हुन् भन्ने सरपष्ट भयो। र अहिले चाहिँ मैले मेरो अनुमान के हो भन्छ भने उनीहरूले त्यो मिसन पुरा भए पनि यिनलाई तोड्ने नै थिए होइन, सबै काम सम्पन्न भए पनि यिनलाई तोड्ने नै थिए। किन भन्छ भने कुनै आफ्नै पक्षमा काम गर्ने शक्तिलाई पनि त्यो सङ्गठित भएर रहिरहन दिँदाखेरि भोलि कुनै पनि बेला त विरोधी पनि त बन्न सक्छ, त्यो खतरा नआओस् भनेर उनीहरूले छिन्न भिन्न पार्छन् काम भए पनि। जस्तो सद्दाम हुसेनलाई गरे, बिन लादेनलाई गरे, कद्दाफीलाई गरे होइन, एउटा चाहिँ चरण पार गरिसकेपछि त उनीहरूले आफै सके। र अब त्यो नभएपछि झन् उनले राख्ने कुरै भएन। जस्तो उनीहरूले विकल्पमा अर्को पात्र खोज्छन्। जस्तो अहिले केपी ओली माथि आएको सङ्कट को एउटा पक्ष यहाँ पनि जोडेको जस्तो देख्छु मैले। जस्तो अब केपी ओलीले पार्टीभित्र पनि काम गर्न नसक्ने, जस्तो एमसिसी त यिनको थायी समितिमा सकेनन्, सचिवालयमा सकेनन्, पार्टी केन्द्रीय समितिको बैठकमा सकेनन्, नसकेपछि सायद अब केपी ओलीको प्रयोजन चाहिँ तपाईँको समाप्त भयो भन्ने बुझिसकेपछि यसलाई किन राखिराख्ने भन्ने कुरो पनि आउँछ। जब यसले काम गर्नै सक्दैन होइन, अब सरकारबाट कुनै डिसिजन गर्न सक्दैन, पार्टीबाट सक्दैन भने उसको प्रयोजन चाहिँ सकिएको भन्ने हिसाबले पनि अब उनीहरूले चाहिँ अब त्यो तित्रभित्र पार्न सक्छन्। र यो सबै चिजले गर्दाखेरि मैले त्यो बेला भनेको थिएँ यिनको जो अहिले एकता हो, यो एकताको अर्थ के हो भन्छ भने यिनीहरूको विभाजन हो, अलि पछि गएर यिनीहरूको विभाजन हो। अब त्यो एकता किन गराइयो त भन्छ भने जस्तो एमालेसँग किन माओवादी जोडियो, मैले त्यही बेला भनेको थिएँ अरू पार्टीहरूमा त्यो आकर्षण थिएन। किन भन्छ भने काङ्ग्रेस र माओवादी एउटा डरलाग्दो दुईवटा योजनामा चाहिँ तपाईँको टेस्ट भइसकेका थिए होइन। जस्तो काङ्ग्रेस नेपालको अर्थतन्त्र चाहिँ स्वाहा बनाउने चाहिँ तपाईँको घटनामा काङ्ग्रेस प्रयोग भइसकेको थियो 48-49 सालदेखि, त्यसैले गर्दाखेरि देश यस्तो भयो आज। र माओवादी 10 वर्ष युद्धमा उनकै काखमा बसेर अब उसले सकेको सबै गरिसकेको थियो। गरिसकेर पनि उनीहरू पतन नै भइसकेका थिए होइन। 63 सालपछि आउँदाखेरि उनीहरूप्रतिको विश्वास सबै टुटिसकेको थियो। तर त्यसरी एक्सपोज नभएको एउटा पार्टी थियो एमाले होइन। भित्रभित्र प्रयोग त गरेका थिए तर कुनै सङ्गीन घटनाहरूमा टेस्ट नगरेको एउटा पार्टी थियो एमाले। र त्यससँग माओवादी खप्याइदिएपछि त्यो एमालेको आवरणमा चाहिँ अर्को एउटा मिसन अगाडि जान्छ भन्ने उनको क्यालकुलेसन थियो। र मलाई लाग्छ मेरो त्यो हिसाब पनि त्यो सत्य साबित भयो। र एमसिसीसम्म आउँदाखेरि होइन मैले मुख्य मिसन मुख्य अब यिनका विभिन्न घटनाहरूमध्ये अरू त प्रभाव पार्ने खालका थिए होइन, तर एमसिसीसम्म आउँदाखेरि त कस्तो देख्यो भन्छ भने उनले ठ्याक्कै यो पार्टी प्रयोग गरेर केपी ओलीलाई प्रयोग गरेर नेपालै किन्ने होइन, वैधानिक रूपमै नेपाल किन्ने र चाहिँ कब्जा गर्ने रणनीतिमा जो आयो नि, अब यहाँसम्मको निम्ति एउटा प्रयोजनको निम्ति उनीहरू जुटाइए, त्यो बहुमत बनाउन जरुरी थियो। किन भन्छ भने उनलाई एमसिसी त्यहाँबाट पारित गर्नुपर्ने रहेछ। र मलाई लाग्छ त्यो एमसिसीमा प्रावधान त्यहाँ राखेको छ नि, मैले 2/3 बहुमतको प्रावधानलाई सामान्य बहुमतले पारित गर्ने भन्ने यहाँ क्याबिनेटले जो निर्णय गर्यो नि, मलाई के लाग्छ भन्छ भने अब उनको त्यो बहुमत मात्रै आएको हुनाले उनको कोसिस 2/3 रहेछ, तर बहुमत मात्रै आएको हुनाले एमसिसीको चाहिँ सम्झौताको ड्राफ्ट पनि त्यही ढङ्गले भयो र त्यही ढङ्गले नै यिनले चाहिँ त्यो ड्राफ्टलाई यहाँ अनुमोदन गरे। भनेपछि अब यो सबै कारण साथसाथै अर्को एउटा कारण के हो भन्छ भने जस्तो यो सिस्टम जसरी बदनाम हुँदै गएको छ, अब यसले जसरी चाहिँ एउटा प्रत्येक सरकार भनौँ जो आए पनि देशका विरुद्ध चाहिँ नागरिकका विरुद्धमा जो काम गर्दै गएको छ, एउटा संस्थाकार भ्रष्टाचार, एउटा पुरै माफियाहरूको सत्ता शासन, अब यो अन्तर्विरोध जो चाहिँ आम मान्छेहरूसँग बढिरहेछ नि, यसले पनि बिस्तारै बिस्तारै यसलाई सङ्कटमा पार्दै लगेको थियो। अब राज्य सत्ता त पुरै एक्लिसकेको छ, जनमतबाट चाहिँ अलग थलग भइसकेको छ। अब यही अलग थलग भइसकेपछि त्यहाँभित्र अर्को पक्षले खेल्ने ठाउँ पाएको हो। मलाई लाग्छ यो पार्टी अब केही समय भन्नाले केही महिनाको कुरो होला, त्योभन्दा अगाडि जान सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ।
केही वर्ष होइन,
होइन, केही वर्ष त सम्भावनै छैन। जस्तो एक वर्षसम्म यो पार्टी रहने, एक वर्षसम्म सरकार रहने, किन हुन्छ भने पार्टी र सरकार जहाँसुकै होस्, सरकारमा कुनै चाहिँ तपाईँको एउटा उतार चढाव देखिए पनि त्यसले पार्टीलाई सिधै असर गर्ने हो, पार्टी नै विभाजित हुने हो। अब पार्टीभित्र त्यो उतार चढाव देखिए पनि त्यसले चाहिँ सरकारीमा असर गर्ने हो, त्यो चाहिँ तपाईँको ढल्ने हो। तर कुनै ठाउँबाट यो घटना घट्छ, किन भन्छ भने त्यो अन्तर्विरोध उग्र छ क्या। मैले भने नि त्यहाँभित्र एकअर्कालाई वचन दिएर आश्वासन दिएर जसले जति खेलाएर आयो नि, त्यो एक खालको चाहिँ अब एउटा बदलाको जो भावना छ नि त्यो धेरै विकास भइसकेको छ। यो धेरै समयसम्म अगाडि जाँदैन। सायद त्यही भएर अहिले उनीहरू पनि मलाई लाग्छ यो अलिकति खुला रूपमा आरोप प्रत्यारोपमा आयो नि, जस्तो यही के अरे संविधान संशोधन कार्यदल म बसेका भनिएका अब के हो उनीहरू जानुन्, उनको निर्णय हो कि होइन। सुभाष नेमाङको बाहिर प्रतिक्रिया एकदमै कठोर छ होइन, यस्तो हास्यास्पद चाहिँ जनविरोधी कल्पनै गर्न सक्ने यस्तो काम गर्ने चाहिँ यो समितिमा म चाहिँ बस्दिनँ भनेर उनी जसरी सामान्यता बोल्थे नि त्योभन्दा अलिक कठोर भाषामा उनी बोलिरहेको स्थिति, विष्णु पौडेलको प्रतिक्रिया, यो सबै सुन्दाखेरि त्यो उनीहरूभित्रको जो तुस हो नि मनमुटाव, त्यो चाहिँ अलिकति कटुतापूर्ण हुँदै गएको देखिन्छ।
यही मनमुटावले नै पार्टीलाई विभाजनको तहसम्म पुर्याउन सक्छ।
होइन, उनको पार्टी भनेकै चाहिँ स्वार्थहरूको गठबन्धन हो। मैले भने नि अब उनीहरूमा राजनीतिक एजेन्डा छैन होइन, कहिले पनि त्यो विषयमा बहस हुँदैन, उनीहरूसँग सिद्धान्त छैन होइन, अब उनीहरूको कुनै गन्तव्य छैन। अब उनीहरूको के हो भन्छ भने पार्टी सत्ता र चाहिँ तपाईँको राज्य सत्ता दुईटा चिज हो। अब यो दुईटा चिजको, यही दुईटा चिजको स्वार्थले उनलाई त्यहाँ जुटाएको हो यसैमा सौदाबाजीमा। अब यही चिजले नै उनलाई फुटाउने हो। अब त्यो त कुनै विचार निष्ठामा आधारित पार्टी भए पो तपाईँको त्यो व्यक्तिगत मान्छेका स्वार्थहरू गौण हुन्छन् होइन, तिनी मिनिमाइज गरिन्छन् अथवा चाहिँ पार्टीमा छलफल हुन्छ, त्यसलाई रोकिन्छ भन्ने एउटा सम्भावना हुन्थ्यो। अब त्यस्तो पार्टी नभइसकेपछि त अब प्रत्येक व्यक्तिमा जो चाहिँ तपाईँको आकाङ्क्षा छ नि त्यहाँभित्र, अब त्यो कुन बेला कसको प्रबल हुन्छ र कसको पक्षमा कुन बेला अलिकति परिस्थिति अनुकूल हुन्छ त्यही अनुसार चाहिँ उठ्ने र चाहिँ शिथिल हुने कुरा हो। अब यो विभाजनमा काम गर्ने भनेको उनको व्यक्तिगत स्वार्थले हो, त्यहाँ विचारको तपाईँको भूमिका हुँदैन।
पार्टीहरू फुट्दा त्यो लोकतन्त्र कमजोर हुन्छ भनेर भनिन्छ। यहाँले जुन एउटा विश्लेषण गर्नुभएको छ होइन, पूर्वानुमान गर्नुभएको छ र ड्याङ्ग भनिदिनु भएको छ कि अब यो नेकपा लामो समय जाँदैन, यो फुट्छ भनेर, यसले देशलाई त हानि पुर्याउला नि होइन?
होइन, देशलाई हानि पुर्याउँछ। अब जस्तो यो तन्त्रको कुरो नगरौँ, जस्तो तपाईँले भन्नुभयो नि अब लोकतन्त्र प्रजातन्त्र, अब यो कसरी बुझ्ने, यो के हो, यो कसको निम्ति हो, यो धेरै बहसको कुरा हो होइन। जस्तो हरेक चिजलाई मान्छेले आफ्नो सापेक्षतामा बुझ्ने गर्छ होइन। अब यही लोकतन्त्रको कुरो तपाईँ एक ढङ्गले बुझिराख्नु भएको छ, म अर्को ढङ्गले बुझिरहेको छु, सत्तामा बस्नेले अर्कै ढङ्गले बुझ्छ। किन भन्छ भने अब जो तन्त्र मन्त्र जे जे छ नि त्यो उनीहरूको हो, जो सत्तामा छन् उनको हो। अब देशको राष्ट्रिय हितको कोणबाट हेर्दा र आम नागरिकहरूको चाहिँ तपाईँको हितको कोणबाट हेर्दाखेरि नेपालमा लोकतन्त्र छैन मैले बुझेको। त्यस कारणले यो ज्ञानतन्त्र उनीहरूको हो, लडाइँ पनि उनकै हो होइन। यसमा आम नेपालीहरूको सरकार पनि छैन। अब जस्तो त्यहाँभित्र केपीलाई पछारेर को जाने अथवा चाहिँ अब अहिले भएको पार्टी पछारेर चाहिँ राप्रपा जाने कि काङ्ग्रेस जाने भन्ने कुरा उनका कुरा भए, त्यो पोलिटिकल इलिटहरूको लडाइँको कुरो हो, त्यो आम माससँग त्यसको सरोकार हुँदैन। र अर्को यस्तै तपाईँले भने जस्तो असर त निश्चित रूपमा गर्छ। जस्तो उनीहरू सत्तामा छन्, अब त्यसले देशलाई अस्थिर बनाउँछ, सङ्कटमा पार्छ र यही अस्थिरताको बेला चाहिँ त्यो विदेशीहरू खेल्ने एउटा धमिलो वातावरण खेल्ने चाहिँ ठाउँ उनीहरू झनै बढी पाउँछन्। यो सबै नोक्सान त देशले दशकौँदेखि बेहोर्दै आएको छ, भोग्दै आएको छ। तर यससँग अहिले जोडिएको अब पाटो अर्को एउटा नयाँ पाटो के हो, मलाई के लाग्छ भन्छ भने सायद मलाई लाग्छ अब केपी ओलीको सरकार गिर्यो भने अथवा यिनको पार्टी विभाजन भयो भने अथवा चाहिँ अरू दलहरूसहित यिनको वृत्तमा कुनै त्यस्तो नयाँ उतार चढाव आयो भने हिजो जसरी सर्लक्क एउटा गयो अर्को आयो, अर्को आयो होइन, जस्तो केपीको ठाउँमा बामदेव आयो वा यो पार्टीको ठाउँमा काङ्ग्रेस आयो वा चाहिँ अर्को तेस्रो विकल्प राप्रपा आयो आदि इत्यादि जसरी हेरिन्थ्यो नि, मलाई लाग्छ अब त्यो कोर्स त्यति सजिलो छैन। किन भन्छ भने जनमत, मैले भने जनमत धेरै विद्रोही भइसकेको छ, विस्फोट हुने स्थिति छ। र अब अहिलेसम्म आउँदाखेरि, आजका दिनसम्म आउँदाखेरि यद्यपि त्यो एउटा सुसङ्गठित एउटा ठ्याक्कै नेतृत्व, एउटा कङ्क्रिट नेतृत्व चाहिँ तपाईँको निस्कन सकिरहेको छैन, तर पनि सानातिना समूह, धेरै समूहहरू
राजनीतिक भ्याकुम त्यो क्रिएट हुन्छ भन्ने हो।
राजनीतिक
तपाईँले भने जस्तो केपी शर्मा ओली नेतृत्वको सरकार विघटन भयो भने, नेकपा फुट्यो भने जो भनिरहनु भएको छ नि तपाईँले,
हो एउटा भ्याकुम, एउटा अवधिमा एउटा सङ्क्रमण कालको निम्ति एउटा भ्याकुम जस्तो खडा हुन्छ। जस्तो किन एउटा विकल्प अब बाहिरबाट पनि प्रस्तुत हुन्छ, सडकबाट पनि हुन्छ होइन। किन स्थानीय सानातिना समूहहरू भए पनि त यस्ता त दर्जनौँ समूहहरू एकदम सङ्गठित हुँदै गएका छन्। त्यस कारणले अब यो पनि एउटा उनीहरूको निम्ति ठुलै चुनौती बनेर आइसकेको छ। हिजोको जस्तो सर्लक्कै एउटा हातबाट अर्को हातमा भन्ने त्यति सजिलो छैन। अर्को कुरा चाहिँ तपाईँको त्यहाँभित्रै पनि कसले गर्ने भन्ने चाहिँ मैले त्यति निश्चित देख्दिनँ है। जस्तो केपीको ढल्यो भने जस्तो काङ्ग्रेसको दाबी हुन्छ अथवा चाहिँ केपीकै पार्टीभित्र अर्को पक्षको दाबी हुन्छ अथवा चाहिँ अर्को कुनै तेस्रो पक्षको दाबी होला। त्यस कारणले त्यहाँभित्रै पनि चाहिँ त्यो सजिलै टुङ्गिने मैले देख्दिनँ। र बाहिरबाट जो आउने चुनौती हो नि, त्यो चुनौतीलाई सजिलैसँग चाहिँ पन्छाइकन अब हिजोको दिनसम्म जसरी चाहिँ तपाईँको सरकार हस्तान्तरण गरिन्थ्यो नि, त्यति सजिलो प्रक्रियाबाट हस्तान्तरण होला भन्ने चाहिँ मलाई त्यति विश्वास छैन।
के होला त?
होइन, अलिकति द्वन्द्वतिर जान्छ मैले बुझेको। जस्तो यिनीहरूभित्रैबाट प्रयास भए पनि त्यो अलिकति द्वन्द्वकै दिशातिर जान्छ। जस्तो भन्नुहोस् न, जस्तो पार्टी टुट्यो अथवा सरकार टुट्यो भने यिनकै बिचमा पनि त अलिकति मुठभेडका गतिविधि त हुन्छन्, किन त्यो प्रतिशोधका कारबाहीहरू हुन्छन्। त्यति मात्र होइन, जस्तो कानुन अब नियम आदि जति भताभङ्ग जसरी पारे नि, जो दण्डहीनता बढ्यो, यसले गर्दाखेरि बाहिर सत्ताभन्दा बाहिर अथवा दलहरूभन्दा बाहिर जति पनि फ्याक्टरहरू छन्, सक्रिय छन्, अब उनीहरूको तर्फबाट पनि त्यस्ता खालका गतिविधिहरू अथवा चाहिँ एक्सनहरू, क्रियाकलापहरू जान सक्छन्। त्यस कारणले एउटा चरण होइन, सानो चरण होला, एउटा चरण चाहिँ अलिकति मुठभेड र झन् बढी अनिश्चितताको एउटा चरणबाट जान्छ र त्यसपछि यसले अलिकति स्थिरता लिएला। तर चाहिँ अब मलाई लाग्छ त्यो कोर्सलाई रोक्न सक्ने चाहिँ तपाईँको हिम्मत अथवा त्यो क्षमता यिनीहरूसँग छ भन्ने लाग्दैन। यिनले धेरै चिज गुमाइसकेका छन्।
विकल्प के के देख्नु भएको छ त्यो पछि?
होइन, विकल्प त यसै भन्न सकिन्न। जस्तो एउटा विकल्प के हुन्छ भने, जस्तो अहिले जो यो लोकतन्त्र वृत्त भन्छ नि, 12 बुँदे समझदारीमा टेकेर आउनेहरू, यिनकै बिचमा एउटा लामो सङ्घर्ष अथवा मुठभेड, कटुता, हानमारपछि कुनै एउटा पक्षले अस्थायी रूपमा चाहिँ सत्ता कब्जा गर्न सक्छ, हात लिन सक्छ संसदीय प्रक्रियाबाट। अर्को के हुनसक्छ भन्छ भने, मैले जस्तो बाहिर जो यो सिङ्गो प्रक्रियाभन्दा बाहिर जति शक्तिहरू छन् तिनी शक्तिहरूबाट अब सबै परिवेश अनुकूल भयो भने, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिवेश अनुकूल भयो भने ती शक्तिहरूबाट हस्तक्षेप भएर एउटा चाहिँ माने हामीले जुन दृश्य देख्छौँ नि, त्यो।
दृश्यभन्दा अलिकति बेग्लै खालको कुनै चाहिँ परिदृश्य पनि जन्मन सक्छ। मलाई त्यो पनि असम्भव लाग्दैन। तर चाहिँ अब ठ्याक्कै यो हो भने चाहिँ किन भन्छ भने यस्तो तरल अवस्थामा ठ्याक्कै घटनाक्रम कसरी जाला भनेर चाहिँ अनुमान गर्नु पनि गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। किन भन्छ भने त्यो सबैको अनुकूलतामा कुन फ्याक्टर चाहिँ बढी चाहिँ तपाईँको एउटा सन्तुलित ढङ्गले अगाडि आउन सक्छ भन्ने कुरोले निर्धारण गर्छ। जस्तो बाहिरबाट, जस्तो यो दलहरूभन्दा बाहिरबाट मैले भने नि जस्तो स्वतस्फूर्त रूपमा काम गरिरहेका विभिन्न खालका दर्जनौँ समूहहरू छन् र अब त्यस्तो राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय पनि, अन्तर्राष्ट्रिय परिस्थिति भन्न मैले भन्न खोजेको कमसेकम दुईटा हाम्रा छिमेकीहरू र यससँग जोडिएका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शक्तिहरूको कुनै समझदारी यदि भएछ भने होइन, त्यस्तो समझदारी हुन सकेको खण्डमा मैले बढी सम्भावना देखेको राजसंस्थाको पुनर्स्थापना हुनसक्छ। किन भन्छ भने अब एउटा अराजकताको चरण त आइरहेछ, यहाँभित्र नै के हुने हो भने जस्तो एकले अर्कालाई तपाईँको सत्ता हस्तान्तरण गर्ने पक्षमा त यहाँ त कोही पनि छैन, जस्तो यही सत्ताधारी दलभित्रै यस्तो देखा परिरहेछ। अब त्यस्तो सहमति भयो भने एउटा विकल्प चाहिँ राज संस्था पनि विकल्पको रूपमा तपाईँको देखिन सक्छ र त्यस्तो खालको अन्तर्राष्ट्रिय परिवेश बन्यो भने मलाई लाग्छ सेना पनि त्यो बाटोमा जान बाध्य होला जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नि जस्तो यति बेला त्यो अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा त्यो खालको समझदारी भयो भनेर नेपालमा राज संस्था कि गणतन्त्र कि केपी शर्मा ओली नेतृत्वको सरकार कि या अरू कसैको नेतृत्वको सरकार भन्ने विषयमा पनि अन्तर्राष्ट्रिय शक्तिहरू बिचको त्यो समझदारी आवश्यक पर्छ र?
होइन, उनीहरूको रुचि छ नि नेपालमा। जस्तो नेपाल किन यस्तो भयो, त्यो त अन्तर्राष्ट्रिय शक्तिहरूको टकराव र यहाँको भू राजनीतिमा उनको लडाइँ नभइदिएको भए त नेपाल यस्तो हुँदै हुँदैन थियो। मैले त भन्छु नि नेपाल त हाम्रो कारणले अथवा यहाँका तत्त्वहरूको कारणले मात्रै भएको त होइन, निमित्त कारण यहाँका मान्छेहरू हुन् होइन। तर रणनीति जो हो नि अब त्यो त बाहिरी शक्तिको हो। जस्तो चाहिँ तपाईँको मैले भन्न खोजेको के हुन्छ भने जस्तो केपी ओली र यो प्रचण्ड जुटेर बनेको पार्टी सहित काङ्ग्रेस सहित भनौँ न, यति बेला के देखियो भन्छ भने आखिर एमसिसीको नाममा अमेरिकाको निम्ति काम गर्ने प्रश्नमा त सबै पार्टी यहाँ त एकजुट छन्। जस्तो कमल थापाको टोन पनि त्यही छ, शेरबहादुरको पनि त्यही छ, केपी ओलीको पनि त्यही छ। भनेपछि अब यो देखिसकेपछि दुईटा छिमेकीले के सोच्छ त भन्छ भने अब यिनीहरूले हाम्रो विरुद्धमा चाहिँ निरन्तर लागिरहेको एउटा शक्तिलाई नेपालमा चाहिँ तपाईँको कानुनी रूपमै चाहिँ तपाईँको स्थापित गरेर हाम्रो विरुद्धमा यसले चाहिँ एउटा रणनीति बनाइरहेछ भने त उनले त बुझिरहेछन् नि। त्यस कारण उनले यहाँ चासो राख्ने कुरो हुन्छ र त्यस कारणले त्यो अवस्थामा
चासो एउटा भयो होइन, तर कुन खालको त्यो संलग्नता हुन्छ उनीहरूको, चासो एउटा भयो, तर तपाईँले भने जस्तो यहाँको त्यो व्यवस्था नै परिवर्तन गर्ने गरी उनीहरूको त्यो चलखेल कसरी हुन्छ, यहाँका सरकारहरू नै परिवर्तन गर्ने गरी उनीहरूको चलखेल कसरी हुन्छ, त्यो चाहिँ बुझाइदिनु त।
होइन, त्यो त जस्तो उनीहरू नदेखेलान्, जस्तो अब त्यो त आफ्नो च्यानलबाट सबैसँग उनको कुराकानी हुन्छ, जस्तो दलभित्र पनि हुन्छ, त्यो बाहिर मात्रै होइन कि तपाईँको दलभित्रै पनि भोलि अब जस्तो यो सिस्टमै कोल्याप्स हुने हिसाबको कुनै समझदारी भयो मलाई लाग्छ त्यो चाहिँ तपाईँको जस्तो पश्चिमाहरू शक्ति बाहेक त्यो अरू धेरैको आवश्यकता पनि भइसक्यो, त्यो बाहिरी शक्तिहरूको पनि। किन भन्छ भने उनले सिधै सिधै चाहिँ कुनै देशको एउटा सार्वभौम सत्तामाथि चुनौती दिने गरी जसरी चाहिँ अमेरिकनहरूलाई पसाउन खोजिरहेछन् नि, अब त्यो चिजको सामना त उनीहरू गर्छन्। त्यस कारणले जस्तो उनीहरूले चाहिँ पार्टीभित्रै डिल गरिरहेछन्, जस्तो अब यो सत्ताधारी पार्टीभित्रै एमसिसीको विरुद्धमा चाहिँ यत्रो अडान कहाँबाट देखा पर्यो? मलाई लाग्छ यिनको स्वविवेकले मात्रै यो अडान आएको होइन, होइन, यिनको आफ्नो विवेकले त्यो विदेशी शक्तिसँग चाहिँ यत्रो टक्कर लिएर होइन संशोधन बेगर मान्दैनौँ भन्ने खालको आँट चाहिँ उनको स्वविवेकले आयो भने मलाई लाग्दैन। म त्यति सजिलै यो विश्वास गर्दिनँ। त्यसका पछाडि पनि अर्को फ्याक्टर छ।
तपाईँले अहिले भन्नुभयो नि जस्तो एमसिसीका केही बुँदाहरू संशोधन गर्नुपर्छ भनेर जसले त्यो आवाज निकालिरहेछन् तिनीहरू पनि कहीँको आँटले बोलिरहेछन् भनेर जे भन्नुभयो त्यो कतातिर इङ्गित हो?
एकदम जसले अमेरिकालाई नेपालमा पसेको चाहिँ देख्न चाहन्न त्यो अन्तर्राष्ट्रिय शक्तिको चाहिँ एउटा चाहिँ आड नपाइकन अथवा उसको चाहिँ सहानुभूति नपाइकन अब यिनी पार्टीहरूभित्र कमसेकम मान्छे चाहिँ बोल्दैन भन्ने लाग्छ। किन भन्छ भने मैले बुझाएको भने ठिक छ, अहिले एमसिसीको विषयमा अडान राखे, राम्रै अडान राखे, त्यसको साथसाथै मैले के बुझ्छु भने त आखिर तिनी मान्छेहरू त सधैँभरि कुनै न कुनै शक्ति केन्द्र, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाकरी गर्दै यहाँसम्म राजनीति गरेका मान्छे हुन् नि त। जस्तो सधैँभरि यिनी मन्त्री भएका हुन् होइन, यिनी पहिले पनि त मन्त्री भएका थिए होइन, प्रचण्ड पनि भए, अहिले एमसिसीमा जति कुरा गरे पनि भीमरावल पनि मन्त्री भए, झलनाथ पनि भए, माधव नेपाल पनि भए, सारा चिज भए होइन। फेरि चाहिँ यो चाहिँ लगातार अहिलेबाट हो र 1911देखि होमवर्क हुँदै आएको छ, 2017मा सम्झौता भएको छ, 2.5 वर्ष अगाडि भएको छ, त्यो सब थाहा थियो नि होइन। यिनीहरू अनभिज्ञ त कोही पनि थिएन।
भनेपछि अन्तर्राष्ट्रिय समीकरण जो नेपालमा छ नि त्यसमा आउने परिवर्तनले असर गर्छ र यो राजनीति गर्ने, यो राजनीति पनि म ती मान्छेलाई मात्रै दोष दिन्न, माने सत्ता नै दलाल सत्ता हो, अब यो प्रणाली नै अर्को कसैले स्थापित गरिदिएको हो। त्यस कारणले यसभित्र काम गर्नुको निम्ति सबैलाई चाहिँ सन्तुलनमा नराखिकन उनको चित्त नबुझाइकन सम्भव छैन। जस्तो हामी पो आफ्नो विवेकले स्वाभिमानले चाहिँ तपाईँको कुरा गरिरहेछौँ
तपाईँले अघि अन्तर्राष्ट्रिय त्यो शक्ति, कुनै एउटा शक्तिको एउटा दुईटा कतिवटा होइन, त्यो अन्तर्राष्ट्रिय शक्तिको आँटले गर्दाखेरि भनेका हुन्, त्यो एमसिसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भनेर भन्नुभयो नि। त्यो अन्तर्राष्ट्रिय शक्ति भनेर भनिरहँदाखेरि अन्तर्राष्ट्रिय शक्ति होइन, त्यो जनताको आँटले चाहिँ भनेको भनेर पनि भनिएला नि फेरि,
होइन, मैले त्यो भोइस देख्दिनँ। जस्तो म तपाईँलाई एउटा कुरा बनाइदिउँ है, जस्तो अहिले सुन्नुहोस् नानी, यो नानी मैले बुझेँ यो व्यापक विरोध भइसकेपछि मैले अहिले जस्तो यो झलनाथको कार्यदलले अब अलिकति केही आन्तरिक कुराहरू उठायो अहिले आएर, नत्र भने यिनीहरूको मैले चाहिँ सुरुदेखि के सुनेको हुन्छ भने यो इन्डो पेसिफिक रणनीतिसँग जोडेर आएको हुनाले हामी मान्दैनौँ होइन, एउटा त्यो पक्ष मात्रै मैले सुनेको, सधैँभरि जोड दिएको है।
किनकि यति बेला एमसिसीको त व्यापक विरोध भइरहेछ।
अब त्यसमा पनि माधव नेपालको अब त्यो बेलाको वक्तव्य तपाईँको हेर्नुहुन्छ भने त उनले किटेर के भने यो चीन, रुस र उत्तर कोरियाको विरुद्धमा आएको हो भन्नु भने नामै किटेर त्यसले के बोलाउँछ, देश त सम्बोधन छैन नि, हामी त्यति त बुझ्नु पऱ्यो नि त। जस्तो मैले पहिलेदेखि जोड दिएको के हो भने दुईवटा चिजमा, एउटा यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेर आयो, त्यस कारणले त्यो चीन विरुद्धको एउटा सैन्य रणनीति हो, कुरो त्यति मात्रै त होइन नि त होइन। चीनप्रति मात्रै चाहिँ के अरे चाहिँ तपाईँको हामीले चाहिँ चासो देखाएर त पुगेन नि त, उनीहरू त हाम्रो देशै बेचिरहेछ, यो पाटो त उठाएन यिनीहरू होइन। जस्तो माधव नेपालबाट त तीन देशको कुरो मात्र आयो, नेपाल बेचिँदैछ भन्ने कुरो किन आएन? मैले त्यहाँ जोड्नु हुँदैन, चरित्रलाई मैले त्यहाँ जोड्न खोजेको होइन। जस्तो अब हाम्रो त के छ भन्छ भने उनले संवैधानिक अङ्गको मान्यता पाउने, उनको कानुन लाग्ने, सारा भूगोललाई उनको नाम हस्तान्तरण गर्नुपर्ने, अनि त्यो एमसिसीले मनपरी चाहिँ जोसँग पनि सम्झौता गर्न पाउने, यिनी प्रावधान त थिए नि त, यिनी कुराहरू उठेन क्या मैले भन्न खोजेको। त्यस कारणले यो क्यारेक्टर, यो सत्ता राजनीति गर्ने दलभित्रका मान्छेको चरित्र के हुन्छ भने देशप्रति उदासीनता होइन, आफ्नो देशप्रति उदासीनता र चाहिँ अब बाहिरी शक्तिहरूप्रतिको वफादारिता, त्यहाँबाट उनीहरूको बढी आउँछ। त्यस कारणले गर्दाखेरि अब उनको चाहिँ जो समीकरण हुन्छ आन्तरिक समीकरण, त्यो समीकरणमा पनि जनमतले प्रभाव पार्दैन। यो चाहिँ गलत कुरा हो। जस्तो त्यसले प्रभाव पार्ने भनेको चुनावको बेला हो, चुनावको बेला यस्ता कुरा गर्छन्, अघि पछि उनलाई नेपाली जनमतले चाहिँ तपाईँको असर पार्दैन होइन। कहिले असर पार्यो? खै त नेपाली जनमत यस्तो छ, 80 लाख नेपाली विदेशतिर छ होइन, देशको यो हालत छ, अनि चाहिँ यत्रो जनमत फ्रस्ट्रेट छ, यिनले त जनमत फ्रस्ट्रेट छ, हामीले यस्तो यस्तो गर्नु पर्यो त कहिले त भने नि
तर सडकको दबाबले सुन्नु न, सडकको दबाबले त्यो सोच्न त बाध्यता बना थुप्रै घटनाहरू छन् नि छैन र? जस्तो यही सरकार गठन भएपछिकै त्यो एउटा गुठी विधेयकलाई हेर्नुभयो भने पनि पुग्छ।
होइन। हो नै त्यो अर्को केस हो, गर्छ सडकको दबाबले गर्छ, तर सडकको दबाबले कसरी गर्दैन त भन्छ भने सडकबाट जनमतबाट यस्तो कुरो आयो, हामीले यसको कदर गर्नुपर्छ भन्ने कोणबाट यिनीहरूलाई प्रभाव पर्दैन। प्रभाव कहाँ पर्छ भन्छ भने अब त्यो सडकमा आएको मासले अब हामी नै सिद्धिन्छौँ भने प्रभाव पर्छ। जस्तो गुठीको कारण त्यही हो होइन। जस्तो गुठी काठमाडौँमा एक ठाउँमा सेटलाइज भयो, राष्ट्रियताका यस्ता कुराहरू त अब देशभरिको प्रदर्शन तपाईँको यही एमसिसीकै विषयमा पनि तपाईँको मेचीदेखि महाकाली पनि जति प्रदर्शनहरू भए नि अहिले होइन, जति प्रदर्शन भए त्यो त चाहिँ गुठीमा सामेल भएका मान्छेहरूको भन्दा सङ्ख्या त ठुलै हुँदो सबै जोड्दा होइन, तर तिनको हिसाब किताब भएन। गुठीको किन भयो भन्छ भने काठमाडौँबाट सबै हात चाहिँ तपाईँको काटिने भयो, काठमाडौँको राजधानीबाट सबै हात काटिने भयो सत्ताधारी दलको। त्यो किनभने उसको चाहिँ भोट ब्याङ्कको मुख्य आधार काठमाडौँ अहिलेसम्मको जित्दै आएको, काठमाडौँले सत्तामा पुर्याएको छ। अब त्यही जनमतको लाई त्यसरी भट्काइसकेपछि त अब सबै स्वाहा हुनुपर्छ। त्यो डरले उनीहरू पछाडि हट्क्यो, डरले हच्केको हो, उनको भावनालाई सम्मान गरेको होइन। हच्किँदा हच्किँदै पनि उनले पटक पटक के भनेका छन् भन्छ भने अहिले पनि भनिरहेछन् कि गुठी विधेयकलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ होइन, कसैलाई असन्तुष्ट नहुने गरी हामी अगाडि बढाउँछौँ त भनिरहेको छन्। त्यो बेला त उनले के ब्याग गरी फिर्ता लिएको न हो, हामीले यो गलत गरेछौँ भन्ने फिर्ता लिएको त होइन। माने यिनीहरू सदासितापूर्वक सकारात्मक हिसाबले जनमतको चाहिँ तपाईँको कुरोले यिनीहरूमा असर गर्दैन। एमसिसीको हकमा पनि त्यही हो भन्ने लाग्छ।
ओ, म ठ्याक्कै त्यहीँ आउन खोजिरहेको थिएँ। अब हुन त तपाईँले थोरै उत्तर दिइसक्नुभयो। जस्तो एमसिसीको सवालमा भन्ने हो भने एमसीसीका विरुद्धमा सडकमा भइरहेका प्रदर्शनले यो एमसीसी पास गर्ने या नगर्ने भन्ने विषयलाई असर गर्छ, कुनै अर्थ राख्छ कि राख्दैन?
सडककोले यहाँकोले प्रभाव यिनलाई उदेक्याउँछ, यिनलाई नङ्ग्याउँछ, यिनी को हुन् भने सबै एक्सपोज गर्छ। तर यो रोकिने कुरा मलाई लाग्छ नेपालभित्रको सडकको प्रदर्शनले मात्रै रोकिँदैन, होइन? यिनीहरू त हिंसक मान्छे नै हुन्, यिनी त विदेशीको आडमा सत्तामा बसेको, सत्तामा छ, यिनको सबै हातमा यिनी गर्छ, त्यस कारणले त्यो सडकमा भएको मान्छेले त पेलिदिने हो, होइन? त्यसलाई त कुल्चेर जाने हो, सधैँभरि यिनले गर्दै आएको हो। तर यिनीहरू चाहिँ अप्ठ्यारोमा परे कहाँ भन्छ भने त्यसको चाहिँ चेपुवामा यिनीहरू आफै पर्न थाले। जस्तो भन्नुहोस् न, रुसी विदेश मन्त्रीले दिल्लीमा भनेनन् यो चिनलाई घेर्न आएको र त्यो उनले प्रश्नै दिल्लीमा भने 2 महिना अगाडि, होइन? त्यो के चाहिँ रायसिना डायलगमा आएको बेला उनले भने नि, होइन, उनले पनि भने, चिनिया राजदूतले पनि भने, उनीहरूले भित्रबाट त्यही ढङ्गले मुभ गरे। त्यस कारणले त्यो दबाबमा आइ पनि गरे। तर पनि अहिले पनि चाहिँ मलाई कस्तो लाग्छ भन्छ भने, अहिले पनि मलाई कस्तो लाग्छ भन्छ भने, जस्तो जो कार्यदल सुझाव दिए नि राम्रो गरे, मैले त्यसलाई नकारात्मक अहिले टिप्पणी गर्न चाहन्न, त्यो बेला पनि होइन। तर पनि उनीहरूले संशोधन गरेर संसदमा लग्ने त भनिरहेछन् नि, संशोधन गरेर मात्रै संसदमा लग्ने त भनिरहेछन् नि, होइन? जस्तो संसदमा किन लग्ने त, एउटा अनुदानको कुरा होइन, एउटा मन्त्रालयले गर्ने काम चाहिँ नेपालको संसदमा किन लानु पर्यो, होइन? त्यो कुरोमा त उनले पनि त गाँजेमाझे कुरा गरिरहेछन्, त्यो त अमेरिकनहरूलाई पुरै चिडाउने हिसाबले त उनले त कुरो गरिरहेछन् नि, त्यो चिज त देखिरहेछ। त्यस कारणले अन्तर्राष्ट्रिय शक्तिहरूको जो सन्तुलन हो नि समीकरण, यसको प्रेसरमा चाहिँ परेका छन्। त्यो कारणले नै यो कार्यदल बनेको हो, अरू कारणले होइन। र नेपालबाट विरोध भयो भन्ने हिसाबले कार्यदल बनेको होइन। र अब त्यो कार्यदलको सुझाव पनि त्यो बीचको सुझाव छ, त्यो देशलाई हेरिकन यो कुनै पनि हातमा गर्नु हुँदैन भन्ने हिसाबबाट कार्यदलको निष्कर्ष आएको पनि छैन।
अब अन्तिम प्रश्न यहाँसँग मेरो, एमसीसी होला चाहिँ के?
होइन, यो त यो पारित हुँदैन। मैले अलि पहिले नै भनेको थिएँ, मैले धेरै पटक भने, मैले झनै झनै एक दर्जन पटक भनिसकेँ, यो पारित हुन सम्भव छैन। किन सम्भव छैन भन्छ भने यो संसारको जो दुई ध्रुव छ नि, त्यो दुईटा ध्रुवको लडाइँ हो यो, होइन? नेपालभित्रै एमसीसी आउने नआउने भन्ने कुरा दुईटा ध्रुवको लडाइँ हो। अब एउटा बडो नाटकीय, हास्यास्पद र अपत्यारो ढङ्गले एउटा माने 50 करोड अनुदानलाई अमेरिकनहरूले यत्रो जोर जबरजस्ती, यत्रो कन्भिन्स गर्ने, पैसा खर्च गर्ने, मान्छे किन्ने, आफ्नो पक्षमा बकाउने जुन गरिरहेछन् नि, यसका यो सबै हेर्दाखेरि पनि यो अनुदान होइन भने त त्यसै पनि क्लियर छ नि, होइन? आफूले लौ त भनेर कसैलाई दिने भने अनुदान, कुनै देशमा यत्रो विवाद हुन्छ, एमसिसीको नामलाई बन्द गरिकन एमसिसीलाई एउटा बाहिर लगेर त्यो 50 करोड तिम्रो विकासको निम्ति चाहिएको छ भने अमेरिकाले अनुदान दियोस् त दिन्छ कि दिँदैन, त्यही थाहा हुन्छ नि त्यो एमसिसी अनुदान हो कि होइन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय जो लडाइँ हो नि, यो लडाइँको कारणले यो पास हुन यहाँ सम्भव छैन, होइन? किन भन्छ भने यो पास गर्ने भनेको अर्को पक्षलाई चाहिँ झनै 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 के हुन्छ भने हामी चाहिँ तपाईँको अमेरिकन कित्तामा चाहिँ सामरिक रूपमा नै खडा भयौँ, होइन, भनेर अर्को पक्षलाई यिनीहरूले चाहिँ मुठभेडको अथवा युद्धको त्यो चुनौती दिएकै ठहर्छ। उनीहरूले बुझ्ने पनि त्यही हो। त्यस कारणले म यो यहाँ पास हुन मैले सम्भव देख्दिनँ, त्यो कारणले रोकिएको एमसिसी एक वर्षदेखि।
एमसीसी पास भएन भने त्यसपछिको नेपालको राजनीति कुन ढङ्गले अगाडि बढ्छ? ताकि शक्तिशाली देश अमेरिका जसले आफूले अनुदान दिन्छु भनेर त्यो भनेको कुरालाई नेपालले अस्वीकार गरिदिए पछिको अवस्था के हुन सक्छ?
होइन, अस्वीकार त यहाँ गर्दैनन्, अस्वीकार मुखले कसैले पनि गरेका छैनन्।
तर पास नहुनु भनेको अस्वीकार त हो नि,
अब संसदमा गएन भने यो चाहिँ म्याद जान्छ, यसको चाहिँ एक वर्षको जो अवधि तोकेको त्यो पास गर्ने
त्यसले नेपालको राजनीतिलाई त प्रत्यक्ष प्रभाव पार्ला।
होइन, निश्चित रूपमा पार्छ, निश्चित रूपमा पार्छ। अब यसको सकारात्मक नकारात्मक दुवै असर पर्छ। तैपनि यो अहिले चाहिँ पारित भएन भने पनि मलाई के लाग्छ भन्छ भने अमेरिकनहरूले फेरि यो प्रयास गर्छन्। जस्तो चाहिँ त्यो बोर्डको सेक्रेटरीले भनेको छ नि, एउटा अन्तर्वार्तामा भनिसकेका छन् त्यो विष्ट भन्नेले कि अहिले भएन भने एउटा विकल्प यसलाई चाहिँ फेरि अर्को सम्झौता गरेर फेरि एउटा नयाँ सम्झौता गरेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ, एउटा विकल्प त्यो छ भन्ने खालको कुरो उनले गरेका छन्। त्यो प्रयास अमेरिकनहरूको हुन्छ, होइन, फेरि पनि हुन्छ। मलाई लाग्छ फेरि प्रयास भए पनि त्यो उनीहरू सक्दैनन्। किन भन्छ भने उनीहरू चाहिँ तपाईँको फालिङ पावर हुन्, उनीहरू संसारभरिबाट गिर्दै गएको पावर हो र उनीहरूले जसका विरुद्धमा ल्याइरहेछन् त्यो चाहिँ राइजिङ पावर हो, अहिले संसारको राइजिङ पावर हो। त्यस कारणले मैले त्यो कोणबाट सम्भव देख्दैन। तर पनि मलाई के विश्वास छ भन्छ भने अमेरिकनहरू एमसिसीको नाममा जति घुसे नि यहाँ, जति घुसे, जति गतिविधि अगाडि बढाएका छन्, यसबाट उनीहरू पछि हट्दैनन्, सितिमिति पछि हट्दैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले पनि कसरी अब अनुकूल बनाउने, उनलाई त के अब पर्यो त भन्छ भने यत्रो शक्ति लगाएर पनि नेपालमा हाम्रो चाहिँ तपाईँको दाल गल्दो रहन्छ, स्थिति यहाँसम्म गाह्रै छ भन्ने कुरो त अब त अमेरिकाले त बुझे नि त। त्यसले गर्दाखेरि यिनको वृत्तमा त मनोविज्ञान त अत्यन्त राम्रोसँग ढल्छ नि, साह्रै स्खलित हुन्छ, यिनको मनोविज्ञान साह्रै कमजोर हुन्छ होइन, जस्तो अमेरिकनहरूको पनि। र त्यसले परिचालनको जो वृत्त छ, हामी धेरै कमजोर भएछौँ, जनमत हामीसँग रहन्छ, जनमत मात्रै होइन राज्यभित्रको चाहिँ तपाईँको इक्वेसन समीकरण पनि पुरै हाम्रो अनुकूल रहेनछ भने त यिनलाई पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूको मनोबल टुट्छ, एउटा त्यो प्रक्रिया सुरु हुन्छ। र अब त्यसले यिनीहरूलाई जति आक्रोशित बनाएको छ नि अहिले, जति हिंसक बनाउँछ नि, त्यसले गर्दाखेरि भोलि यिनीहरू खतरनाक ढङ्गले अगाडि बढ्ने एउटा वातावरण पनि बन्छ। अब त्यो एउटा सोचमा उनीहरू जान्छन्। त्यसले यो फ्याक्टरले पनि मैले के देख्छु भन्छ भने, जस्तो केपीको अघि नै कुरो उठ्यो नि, केपीको मलाई लाग्छ अब केपीकै सरकारलाई निरन्तरता दिएर अथवा चाहिँ त्यो पार्टीभित्र पनि केपीकै वर्चस्वलाई निरन्तरता दिएर अब यो अहिले काम भएन भने अब यसमा जाने कि नजाने भन्ने एउटा सोच र एउटा बहस उनीहरूमा पनि हुन्छ होइन। जस्तो केपीबाट काम नहुने भएपछि त उनले त अर्को विकल्प खोज्छ, त्यही एमालेभित्र अर्को कुनै विकल्प छ कि काङ्ग्रेसभित्र छ कि, उनी त त्यो बाटो पनि जान्छ। त्यसले पनि यो जति पार्टीहरू छन् नि यिनको बिचको द्वन्द्वलाई चाहिँ चर्काएर लैजान्छ।
हुन्छ, आजका लागि यो विशेष संवाद यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।